दर्शकबिन, कारागारमा के भयो पललाई? रुँदै आए पलका म्यानेजर मिडियामा। ए मेरो हजुर फोरबाट दुर्गेश थापाको रोल काटियो। दुर्गेश भन्छन् सुटिङको पैसा पनि दिएनन्। ए मेरो हजुर फोरमा जीवको र्याप। आखिर वास्तविकता के हो त? दर्शकबिन, यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन, किशोरी गायिकालाई करणीय गरेको अभियोगमा तनहुँ जिल्ला अदालतको आदेशले पूर्वपक्षका लागि थुनामा रहेका अभिनेता पल शाहलाई जिल्ला अदालत पूर्वी नवलपरासीले पनि पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। उनी विरुद्ध तनहुँ र नवलपुरमा मुद्दा दर्ता भएको थियो। तनहुँ जिल्ला अदालतको आदेशले पनि उनी थुनामा छन्। यता जिल्ला अदालत पूर्वी नवलपरासीले पनि सोही प्रकृतिको आदेश दिएको छ। शाहलाई न्यायाधीश अर्जुन अधिकारीको एकल इजलासले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। जिल्ला अदालत तनहुँको आदेश विरुद्ध पल शाह उच्च अदालत पोखरामा पुगेका छन्। उच्च अदालतले निवेदन उप पहिलो सुनवाई गर्दै तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरिसकेको छ। सुरुमा तनहुँ प्रहरीमा उजुरी परे पनि फेरि पल शाह विरुद्ध नवलपुरमा पनि उजुरी परेको थियो। सामान्यतः अदालतले 3 वर्ष भन्दा बढी कैद सजाय हुने घटनामा तारेका र साधारण धरोटीमा छाड्दैनन्। पल शाह विरुद्ध उजुरी दिएकी किशोरी कानुनी नाबालिका भएकोले उनलाई दुवै अदालतले थुनामा राख्ने आदेश दिएको बुझ्न सकिन्छ। उनी केही दिन अघि जिल्ला अदालत तनहुँको आदेशमा शाह कारागार चलान भइसकेका छन्। नाबालिकालाई विवाह गर्ने प्रलोभन देखाएर करणीय गर्दै आएको भन्दै पीडित परिवारले उनी विरुद्ध जिल्ला तनहुँमा जाहेर दिएका थिए। शाहलाई तनहुँ कारागारबाट थुन्सेको बहसका लागि मंगलबार नवलपुर लगिएको हो। नवलपुर अदालतले बयान र थुन्सेको बहसका लागि उपस्थिति गराउन पत्रचार गरेपछि पठाइएको थियो। दर्शकबिन, पल शाह प्रकरणलाई लिएर मोडेल दुर्गेश थापा समेत चर्चामा छन्। यो प्रकरणमा उनले हालै तनहुँ जिल्ला अदालतमा बयान समेत दिएका थिए। उक्त मुद्दा अहिले अदालतमा समेत विचाराधीन छ। यो प्रकरणको असरका केही बातसिटा देखिन थालेका छन्। वैशाख 1 गते रिलिज हुने तयारीमा रहेको फिल्म ए मेरो हजुर फोरले फिल्ममा रहेको दुर्गेशको 1.5 मिनेट लामो कमियो दृश्य हटाएको छ। निर्माता सुनिल कुमार थापाले वर्तमान परिस्थितिलाई ध्यान दिँदै दुर्गेशको दृश्य हटाएको बताएका छन्। कसैलाई चित्त दुखाउने हाम्रो उद्देश्य होइन, अहिलेको परिस्थितिलाई ध्यान दिँदै दृश्य हटाएका हौं। त्यो भाग हटाउँदा पनि कथालाई असर पर्ने देखिएन, थापाले अनलाइन खबरलाई भने। अभिनेत्री सुहाना थापाको पात्रले गायकको रूपमा रहेका दुर्गेशलाई भेटेको 1.5 मिनेट लामो दृश्य फिल्ममा समावेश गरिएको थियो। निर्माता थापाका अनुसार 2.5 वर्ष अघि उक्त दृश्य छायाङ्कन गरिएको थियो। ए मेरो हजुर फोर आगामी वैशाख 1 गते रिलिज हुने तयारी भइरहेको छ। दर्शकबिन, अनमोल केसी र सुहाना थापा स्टार ए मेरो हजुर फोरमा जीवम नामले चर्चित ऱ्यापर सुदीप भण्डारीले गीत गाएका छन्। गीतमा उनके शब्द र संगीत छ। मिलेन लेभल तेरो बाउ बोला ए ऱ्याप गाएर चर्चामा आएका जीवम ए मेरो हजुर फोर समूहसँग भेटघाट समेत गरेका छन्, जहाँ अनमोल, सुहाना र जीवमको फोटो समेत खिचिएका छन्। जीवमले गाएको ए मेरो हजुर फोरको गीत यसै साता सार्वजनिक गर्ने भएको छ। झरना थापा निर्देशित फिल्म ए मेरो हजुर फोर आउँदो वैशाख 1 गतेबाट प्रदर्शनमा आउँदैछ। फिल्ममा अनमोल, सुहाना र सलन बस्नेतको मुख्य भूमिका रहेको छ। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।
अनि उहाँ त भन्नुहुन्छ मलाई यो केसमा फसाइयो, म यो केसमा निर्दोष छु, मलाई फसाइएको हो, अब मलाई कसरी हुन्छ यहाँबाट उन्मुक्ति दिलाउनु पर्यो तपाईँहरूले, यो केसमा मलाई फसाइयो भन्ने।
दर्शकबिन, भर्खरै पल शाहका वकिल मिडियामा अबको फैसला के हुन्छ? पल शाहका फ्यानको लागि आयो दुखद खबर। उच्च अदालतले आदेश दिन 1 वर्ष लाग्न सक्ने। दर्शकबिन, पूर्व मिस नेपाल श्रृङ्खला पनि गायिकाको पक्षमा लेखिने यति लामो स्ट्याटस। दर्शकबिन, मैले 16 वर्षमा बच्चा पाएँ तर पल त्यस्तो केटा होइन भन्दै भक्कानिए तीन आमा, यस्तो भन्छन्। दर्शकबिन, यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन, पल शाहका वकिल मिडिया सामु आउनु भएको छ। उहाँले पल शाहले भेट्दा म यो केसमा निर्दोष छु, मलाई फसाइयो कसरी हुन्छ, मलाई यहाँबाट उन्मुक्ति दिनु पर्यो मात्र भन्ने गरेको उनी सुनाउँछन्। तत्काल प्राप्त प्रमाणद्वारा कसुर गरेका हुन् कि भनेर मुद्दाको अन्तिम कारबाहीको टुङ्गो लागेसम्म उनलाई कारागार चलान गरिएको हो। आधार चाहिँ कागजात किटेनीमा भएका कुराहरू, स्वास्थ्य परीक्षण साथै दुर्गेश थापा लगायतका अन्य कुराहरू समावेश गरिएको छ। अब अदालतको अन्तिम आदेश नआएसम्म केही भन्न सकिने अवस्था छैन। अबको 1-2 महिनामा सबै कुराको सिनोफानो लाग्नेछ। दर्शकबिन, पल शाह र नाबालिका गायिका समीक्षा अधिकारी बीच बढेको विवादबारे अहिले पल शाह उच्च अदालतको आदेशको पर्खाइमा रहेका छन्। जिल्ला अदालतको सेरेदारको भनाइका अनुसार यो केसको बारे अन्तिम निर्णय हुन लागि एक वर्षसम्म पनि लाग्न सक्ने सुनाएका छन्। दर्शकबिन, यति बेला नेपाली कला क्षेत्र अभिनेता पल शाह प्रकरणले तरङ्गित छ। एक नाबालिका गायिकाले अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणीयको आरोपमा उजुरी दिएपछि पल शाह केही दिनदेखि प्रहरीको हिरासतमा छन्। प्रहरीले पललाई हिरासतमा राखेर अनुसन्धान जारी राख्दा यस विषयमा नेपाली सेलिब्रिटीहरू खुल्न थालेका छन्। श्रृङ्खला खतिवडा लेख्छिन्, एउटा वयस्कले नाबालिका माथि यौन सम्बन्ध स्थापित गर्नु कानुन विपरीत हो। यस्ता कानुन वयस्कहरूलाई यस्ता नाबालिकाको खोजी गर्नबाट रोक्न मद्दत गर्नका लागि बनाइएका हुन्, जुन सजिलै प्रभावित हुन सक्छन् वा आफैले कुनै निर्णय लिन असमर्थ हुन सक्छ वा जसले महसुस गर्छन् कि उनीहरूसँग यो मामिलामा कुनै विकल्प नै छैन। मलाई अझै पनि विश्वास छैन कि मानिसहरूले एक नाबालिकाको साटो 30 वर्ष नागेका व्यक्तिहरूलाई समर्थन गरिरहेका छन्। त्यो सम्बन्धले युवतीलाई कस्तो मानसिक प्रभाव पारेको छ भन्ने कुरा तपाईँले कल्पना गर्न सक्नुहुन्छ। हो, उनी जताततै अन्तर्वार्तामा आएकी छिन्, तर यी सबै के हुन् भन्ने कुरा बुझ्न उनी परिपक्व छैनन्। यो मुद्दामा म जनचेतनाको असाध्यै ठुलो कमी देख्छु। नाबालिकासँगको यौन सम्बन्ध बारे किन कानुन बनाइएका छन् भनेर गुगलमा खोजी गर्नुहोस्। यदि कसैले पीडितलाई समर्थन गरिरहेको देख्नुहुन्छ भने उनीहरूलाई मेसेज गर्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईँले जे सक्नुहुन्छ त्यो गर्नुहोस्। तपाईँहरूले यो किन गलत हो भनेर बुझ्न सक्नुहुन्छ। दर्शकबिन, म ती नाबालिकाका लागि प्रार्थना गर्छु। यस्तो घृणा सहन असाध्यै गाह्रो हुन्छ। आत्मबल बलियो राख्नु, हामी तिम्रो साथमा छौँ बहिनी। नाबालिकासँग यौन सम्बन्ध स्थापित गर्नु अपराध हो। यसमा कुनै यदि र तर लागू हुँदैन। पीडितलाई आरोप लगाउने गल्ती नगर्नुहोस्। उनले यसो गर्न चाहेकी थिएनन् भन्नुहुन्छ भने तपाईँ पीडितलाई साथ दिँदै हुनुहुन्छ। यदि नाबालिकाले नै यसो गर्न चाहेकी थिइन् भने हुन्न भन्ने काम वयस्कको हो, किनभने यहाँ पीडित निर्णय गर्नका लागि असाध्यै सानी छिन्, जबकि ती शाह उनी भन्दा धेरै नै उमेरका थिए। यसले उमेर शक्ति र नियन्त्रणमा इलिगल र डाइनामिक बन्ने गर्छ। आजकल धेरै नाबालिकाले आफूभन्दा निकै पाको उमेरका पार्टनरहरूसँग यौन सम्बन्ध स्थापित गरिरहेका छन्, जसले उनीहरूको जीवनभरि नै गहिरो घाउ बनाइदिइरहेको छ। त्यसैले यस्ता कानुन बनाइएको हो। यसले नाबालिका केटाकेटीको फाइदा उठाउन खोज्नेहरूलाई खबरदारी गर्छ। यो मुद्दा धेरैका लागि जागरुकताको माध्यम र धेरैका लागि पाठ बन्नुपर्छ। दर्शकबिन, मैले 16 वर्षमा बच्चा पाएँ तर पल त्यस्तो केटा होइन भन्दै भक्कानी आमा वसुन्धरा भूषाल र भुवन मिडियामा आएका छन्। जबरजस्ती करणीयको अभियोगमा समातिएर जिल्ला अदालत तनहुँको आदेशमा पूर्वपक्षका लागि थुनामा पठाइएका अभिनेता पल शाह अर्थात् पूर्व विक्रम शाह यति बेला न्याय माग्दै उच्च अदालत पोखरामा पुगेका छन्। दर्शकबिन, बलात्कार मुद्दामा पूर्वपक्षका लागि थुनामा राखिएका अभिनेता पल शाह तनहुँ जिल्ला कारागारको नयाँ भवनमा छन्। त्यसका हरेक ब्लकमा 30 जनाका दरले कैदी बन्दी अट्छन्, तर पल शाहलाई राखिएको ब्लकमा भने 20 जना मात्रै छन्। कारागारको यो नयाँ भवन हो। दुई तले भवनको माथिल्लो तलामा सुत्ने बस्ने व्यवस्था छ भने तल्लो तलामा खाना खाने, खेल्ने र लाइब्रेरी छ। शाह कारागारको बन्दी बनेको 5 दिन मात्रै भयो, तर उनका रुम पार्टनरहरूले कारागार प्रशासनसँग भनेका छन्, उहाँ त कस्तो फ्र्याङ्कली हुनुहुँदो रहेछ, कति छिटो घुलमिल।